धरानमा श्रमदानको नाममा भुक्तानी विवाद, हर्क साम्पाङ र उपमेयर बेगाबीच पुनः टकरावको उत्कर्ष। हो दर्शकवृन्द, धरानमा मेयर हर्क साम्पाङ जो विगतमा श्रमदानका पिता भनेर सम्मानित हुँदै आएका थिए, अहिले भने श्रमदानको काममा भुक्तानी खोजेको भन्दै विवादमा तानिएका छन्। यो विवाद केवल आर्थिक होइन दर्शकवृन्द, नगरपालिकाको नेतृत्वकै मूलभूत संरचना र पारदर्शिताप्रति उठाइएको गम्भीर प्रश्न बनेको छ। श्रमदानको नाममा डोर हाजिरी समितिको गठन र भुक्तानीको माग मेयर साम्पाङले सर्दो खोलामा गरिएको ग्याबिन जाली राख्ने कार्यमा पूर्ण रूपमा श्रमदानमा आधारित भनेर सार्वजनिक रूपमा दावी गर्दै आएका थिए। तर अहिले सोही कार्यका लागि नयाँ उपभोक्ता समिति बनाएर डोर हाजिरी सहित 7,41,000 रुपियाँ भुक्तानी मागेको देखिएको छ। उपमेयर आइन्द्र विक्रम बेगाले श्रमदानको नाममा गरिएको कार्यमा यसरी बजेट माग्नु नै गैरकानुनी भएको आरोप लगाएका छन्। श्रमदान भनेको हो भने त्यसमा बिल किन आउँछ भन्ने उनको प्रश्नले नै अहिलेको सन्देह र आक्रोश जन्माएको छ। दर्शक, डोर हाजिरीको कागज फर्जी विवादलाई थप पेचिलो बनाउने अर्को विषय हो। डोर हाजिरी कागज उपमेयर पक्षले हाजिरी पेश गरेर भुक्तानी माग गरिएको भन्दै विरोध गरेका छन् भने मेयर साम्पाङले सो हाजिरी कागज नै फर्जी भएको दावी गरेका छन्। उनले उक्त कागज केवल अभिलेख राख्नका लागि गरिएको भन्दै सफाई दिएका छन्। तर यदि त्यो अभिलेख मात्र हो भने त्यही आधारमा भुक्तानीको प्रस्ताव किन प्रस्तुत गरियो भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। जनसहभागिता वा श्रमदानका कामहरूमा स्पष्ट मापदण्ड नभएकाले यो विषय अझै विवादास्पद बनेको हो। नगर कार्यकक्षमै तनाव भिडन्तको स्थिति। मङ्गलबार दिनभर उपमहानगरपालिकाको कार्यालय परिसर तनावग्रस्त रह्यो। मेयर समर्थकहरू आक्रामक ढङ्गमा बेगामाथि प्रस्तुत भएपछि बेगा पक्ष पनि प्रतिरक्षामा उत्रेर झडपकै अवस्था सिर्जना गर्यो। चल्दै चल्दैन आऊ साथी हो भन्ने नारासहितको भिडन्तले नगरपालिकालाई राजनीतिक थलोभन्दा सङ्घर्षको केन्द्र बनाएको देखियो। चाबी कब्जा र सम्पत्तिको अधिकारमा पनि विवाद बजेटको पारदर्शिता मात्र होइन, नगरपालिकाको स्काभेटर, डोजर जस्ता उपकरणको प्रयोग र अधिकार सम्बन्धी विवाद पनि चुलिएको छ। उपमेयर बेगाले पालिकाका मेसिनरी उपकरणहरूको चाबी नियन्त्रणमा लिएको भन्ने खबर बाहिर आएको छ, जसलाई मेयर साम्पाङले अनाधिकृत हस्तक्षेप भन्दै आपत्ति जनाएका छन्। दर्शन बेगाले भने स्पष्ट रूपमा श्रमदानको नाममा नगरपालिकाको सम्पत्ति प्रयोग गरिँदा लागत, मर्मत, तेल खर्च लगायतका विवरण नभएको र त्यसमा पारदर्शिता नभएको जिकिर गरेका छन्। श्रमदान बनाम सरकारी आयोजनाको सीमारेखा धुँधलो। यो विवादले श्रमदान र सरकारी आयोजना बीचको सीमा नै अस्पष्ट बनाएको छ। यदि कुनै काम सरकारी आयोजनाको हिस्सा हो भने त्यसको इन्स्ट्रुमेन्ट, अभिलेख, अनुगमन, हस्तान्तरण लगायत सम्पूर्ण प्रक्रिया चाहिन्छ। तर श्रमदान भनिएको कार्यमा समिति गठन गरेर भुक्तानी माग गरिनु अनि त्यसमा सरकारी उपकरण प्रयोग हुनु, यी सबै कुराले कार्यशैलीको वैधानिकता र नीति प्रक्रिया प्रतिकूल छ। सहयोगको स्रोत अस्पष्ट, नीति निर्माणको खाँचो। धरानमा श्रमदानको नाममा भइरहेको काममा विदेशबाट समेत सहयोग आइरहेको बताइन्छ, तर यो सहयोग कुन माध्यम, निकाय वा वैधानिक प्रक्रियाबाट आइरहेको भन्नेमा पनि अस्पष्टता छ। यस्तो अवस्थामा दर्शक नगरको बजेट स्रोत, योजना र कार्य सम्पादन सबैलाई लिएर नयाँ नीतिगत स्पष्ट नआएतासम्म समस्या थपिँदै जाने देखिन्छ। अन्ततः साम्पाङको मोडलको पुनरावलोकन आवश्यक। मेयर हर्क साम्पाङको श्रमदान मोडलले सुरुवात गरेको छ, सकारात्मक सन्देश दिएकै हो। जनसहभागितालाई प्रेरणा दिनु, राज्यले व्यवस्था गरेर क्षेत्रलाई नै सम्बोधन गर्नु, तर जब यो सम्बोधन मोडलमै पारदर्शिता, जवाबदेहिता र प्रक्रियागत इमान्दारिताको प्रश्न उठ्न थाल्छ, तब त्यो मोडलको पुनरावलोकन आवश्यक हुँदैन। अहिले धरान केवल विकास वा राजनैतिक द्वन्द्वमा होइन, नीतिगत अस्पष्टता र नेतृत्वमा पारदर्शिताको द्वन्द्वमा उभिएको छ। द्वन्द्व तत्काल समाधान भएन भने यसले नगर सरकारको संस्थागत विश्वसनीयतामाथि गम्भीर रूपमा चाहिँ हानि पुर्याउने देखिएको छ।